धेरै जसो मानिसहरूलाई यी तीनवटा ग्रहले सताइरहेको हुन्छ। ती तीनवटा ग्रहहरू के के हुन् र यसको उपाय के हो म बताउँदैछु। भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। सबैभन्दा धेरै बिग्रने भनेको शनि ग्रह हो। अहिलेको समयमा हजुरले हेर्नुहुन्छ भने 2083 सालको कुरा गर्यो भने पनि मेष राशिको पनि शनि खराब छ, धनु राशिको पनि शनि खराब छ, अडिया शनि छ दुवै राशिलाई। कुम्भ, मीन र मेष राशिलाई त साढे साती छ, कुम्भ, मीन र मेषलाई साढे साती छ। अब शनि खराबै हो, साढे सातीको अर्थ भने पनि जे भने पनि शनि खराब हो। र धेरैजनाले मसँग चिना कुण्डली हेराउँदाखेरिमा मैले हेर्दाखेरिमा धेरैजनाको शनि खराब नै भएको देख्छु। शनि खराब कसैको छैन भने फेरि राहु खराब भएको हुन्छ, राहु चलिरहेको हुन्छ कसैको। फेरि शनि पनि ठिक छ, राहु पनि ठिक छ भने फेरि केतु भए पनि चलिरहेको हुन्छ। अक्सर हजुरले पनि सुन्नुभयो होला, गुरुहरूकोमा चिना कुण्डली हेराउन जाँदा तिम्रो राहु खराब छ अथवा केतु खराब छ अथवा शनि खराब छ भन्नुहुन्छ। र यदि हजुरहरू पनि यी तीनवटा ग्रहबाट अत्याधिक पीडित हुनुहुन्छ भने मैले सर्वाधिक बेस्ट उपाय लिएर हजुरको साथमा उपस्थित भइसकेको छु। हजुरले पनि यो उपाय जरुर गर्नुहोला। केवल एक दिन गुरुहरूलाई बोलाएर तामझाम गरेर हवन लगाउने, पूजापाठ गरेर मात्रै ग्रह कोहीले पनि सुध्रिँदैन। हामीले आफ्नो व्यवहार र आचरणलाई पनि ध्यान दिनुपर्छ। जस्तै हजुरको शनि ग्रह चलेको छ अथवा अहिले साढे साती अढैया हजुरको चलिरहेको छ, शनि अशुभ छ भने हजुरले शनि भनेको न्याय र कर्मको देवता हो नि त, हैन? हामीलाई न्याय दिने पनि शनिको काम हो, कर्मको फल दिने पनि शनिको काम हो। अब न्याय दिने ग्रह हजुरको नेगेटिभ छ भने त अरूलाई त न्याय दिनु पर्यो नि त हजुरले। कसैले हजुरलाई साँचो प्रेम गर्छ भने हजुरले पनि उसलाई साँचो प्रेम गर्नु पर्यो के, चिटिङ गर्न भएन। हजुरको श्रीमतीले साँचो प्रेम हजुरलाई गर्नुहुन्छ भने हजुरले पनि साँचो प्रेम गर्नु पर्यो, अथवा हजुरको श्रीमानले साँचो प्रेम गर्नुहुन्छ भने हजुरले पनि साँचो प्रेम गर्नु पर्यो कि चिटिङ गर्न भएन। अन्याय भयो नि त। शनि चलेको बेलामा हजुरले परपुरुष अथवा पर स्त्रीलाई प्रेम गर्नुहुन्छ भने त शनि त झन् बिग्रिन्छ। अब बाटोमा कुकुर हिँडिरहेको थियो बिचरा रगताम्य भएर, उसलाई उपचार गर्नुको साटो ढुङ्गाले हान्नुभयो भने के भयो? अन्याय भएन? अन्याय भएपछि के हुन्छ? शनि बिग्रिन्छ। हजुरले सामान्य भाषामा बुझिहाल्नुभयो। अब हजुर कुनै एउटा पसलको मालिक हो, हजुरले दुईजना स्टाफलाई राख्नु भएको छ, काम कजाउनु भएको छ, तर उनीहरूलाई धेरै नै काममा दलाउनुहुन्छ, अनावश्यक कुरा बोल्नुहुन्छ, तलब समयमा दिनुहुन्न भने के भयो? कर्मको फल त हजुरको स्टाफहरूले त पाउनु भएन नि त। अनि के हुन्छ? हजुरको शनि नबिग्रेर कसको बिग्रिन्छ? त्यही भएर हजुरको यदि शनि बिग्रियो भने अरूको मन पनि दुखाउन भएन, असत्य कर्म गर्न पनि भएन, अरूलाई झुटो आरोप लागेर फसाउन पनि भएन। शनि चलेको छ, अरूलाई झुटो आरोप लाग्यो भने आफूलाई पनि पछि झुटो आरोप लाग्छ। त्यही भएर शनि ग्रह चल्यो भने आफ्ना कर्मलाई पनि ध्यान दिने, फाइदाको लागि क्षणिक खुसीको लागि कुनै पनि आपराधिक कर्म गर्दै नगर्ने र शनिको लागि हनुमान चालिसा पाठ गर्ने, शनिबारको व्रत बस्ने र पिपलमा जल चढाउने। कोही गरिब दुखीहरू हजुरको द्वारमा ढोकामा आउनु भएको छ भने उहाँहरूलाई आफूले सक्दो सपोर्ट र साथ दिने। अब राहु ग्रह बिग्रियो भने के गर्ने त? राहु ग्रह बिग्रियो भने व्यक्ति नराम्रो कर्म गर्न थाल्छ, उसलाई धर्म भन्ने पनि थाहा हुँदैन, इज्जत भन्ने पनि थाहा हुँदैन, प्रतिष्ठा भन्ने पनि थाहा हुँदैन, उसलाई के गरे भन्ने पनि थाहा हुन्न, के गर्नुपर्छ भन्ने पनि थाहा हुन्न। उस्तै भन्यो नि करोडपति मान्छेले टिकटकमा गिफ्ट हानेर रातारात पैसा उडाउँछन् नि, त्यही राहु खराब भएर हो, के गरे भन्ने थाहा छैन। र अधिक कुलतमा पनि फस्छन् है राहु केतु, राहु ग्रह खराब भयो भने कुलतमा फस्ने, आफूले गर्नुपर्ने काम नगर्ने, उपद्रव उपद्रव गर्ने हुन्छन्। त्यही भएर राहुका लागि पनि हजुरले शिवलिङ्गमा जल चढाउने, राहुका लागि दान गर्ने, जस्तै फलामको त्रिशूलहरू, नौथरी अन्नहरू, कालो कपडाहरू, अरू पनि राहुका धेरै चिजहरू दान गर्ने चिजहरू हुन्छन्, त्यो दान गर्नु पर्यो, मन्त्र जप गर्नु पर्यो, सोमबारको दिन व्रत बस्नु पर्यो। यसरी चाहिँ अगाडि बढ्ने र दान गर्ने, सकेसम्म गरिब दुखीहरूलाई दान गरेर अगाडि बढ्ने। अब केतु ग्रह पनि नराम्रो भयो भने विशेष गरेर केतुका लागि ओम केम केतवे नमः मन्त्रको जाप गर्ने, कालो तिलहरू दान गर्ने, फलामको त्रिशूलहरू दान गर्ने र नराम्रो सङ्गत, जसको राहु र केतु खराब हुन्छ त्यो नराम्रो सङ्गतमा पुग्न सक्छ। त्यही भएर सङ्गतलाई बाइकाट गर्ने, राम्रा व्यक्तिहरूको मात्रै सङ्गत गर्ने, अरूको नगर्ने। अर्को कुरा, राहु र केतुले व्यक्तिलाई भरम उत्पन्न गर्छ कि नभएको कुरालाई सही, सोही भएको कुरालाई बेठिक भन्ने गराउँछ, त्यो कुरालाई पनि हेर्नु पर्यो। राहु र केतु चलेको बेलामा आफै डिसिजन लिनुभन्दा पनि अभिभावकबाट डिसिजन लिएर काम गर्नु राम्रो हुन्छ, आफ्नो जिद्दीमा भन्दा पनि। हो, यसरी हजुरले शनि राहु केतुलाई राम्रो तरिकाले ध्यान दिनु। अक्सर मान्छेहरूले हामीले के गर्छौँ भन्दा ग्रह बिग्रियो एक दिन गुरुलाई बोलाउँछौँ, पूजापाठ लगाउँछौँ, त्यसपछि सकियो भ्याइयो। अब जे गरे पनि भयो, जसो गरे पनि भयो, मारकाट गरे पनि भयो, हिंसा गरे पनि भयो, जसो गरे पनि भयो, जे बोले पनि भयो, जता हिँडे पनि भयो, जता डुले पनि भयो, यसरी कहिले पनि ग्रह शान्ति हुँदैन। जबसम्म हजुरले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनुहुन्न तबसम्म ग्रह कहिले पनि सुध्रिँदैन। ध्यान दिनुहोला। भिडियो कस्तो लाग्यो सेयर गर्नुहोला।